यी चट्याङ खै हामी सानो हुँदा बाजे बोजूले भन्नुहुन्थ्यो यो चाहिँ चट्याङ त्यति बेला पैसामा, पुरानो पैसा यो।
हुन्थेछ
सायद पुरानो व्यक्तिहरूले चिन्नुहुन्छ होला, नयाँ नयाँहरूले त यो चिन्नु पनि हुँदैन होला। यो हाम्रो बाजेहरूले चाहिँ 50 सालभन्दा अगाडितिर पनि हाम्रो बाजेहरूले हाम्रो जग्गाको ट्याक्सहरू तिर्थे चाहिँ यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1949 सालको यो चाहिँ अलैँची अनुसारको हाँगा दाउरा दिनु, यो अलैँचीको धरौटीहरू चाहिँ यसरी तिर्थे चाहिँ साथी हो हाम्रो बाजे बराजुले चाहिँ। यहाँ बाजेले लेख्नुभएको रहेछ, स्माइली हो नि त हाम्रो बोजू चाहिँ, अन्त यहाँनिर बाजेले लेख्नुभएको छ स्नेह माइली।
यहाँनिर सब
देखाउँछु ल म तपाईँहरूलाई।
म तिम्रो
यो ठुलो पनि यसरी राख्थेछ।
के लेख्नु
भएको रहेछ यहाँ। गरिब हुनु संसारमा पापी बनिनु रहेछ, कहिलेकाहीँ त रुपियाँले पनि प्यार किन्दो रहेछ। सुरु गरिदिएको सफा गर्नु
हजुर, सक्यो, अलिअलि मात्रै छ।
सक्नु आँटेछ है।
सक्नु आँट्यो।
आज चाहिँ दुईवटा घाम लागेको जत्तिकै भयो गरम, आम्मामा बहुत गरम छ है साथी हो हाम्रोतिर। तपाईँहरूतिर आजको गरम के कस्तो छ दिन? हाम्रोतिर त हेर्नुहोस् है बहुतै गरम छ। हेलो गुड मर्निङ, नमस्कार साथी हो। हाम्रोतिर त हेर्नुहोस् है आज यस्तो घाम लागिरहेको छ। यी बाहिर निस्केर कामहरू गर्नु पनि आज चाहिँ बहुतै गाह्रो छ। आज चाहिँ घामले मार्ने रहेछ साथी हो। दुईवटा घाम लागेको जस्तो भइरहेको छ आज धेरै दिन बादमा, बहुत गरम छ। र आज चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा मेरो घरको स्टोरमा गएर मेरो पुरानो सामानहरू देखाउने कोसिस गर्छु ल साथी हो। अब आज स्टोर पनि सफा गर्नु पर्यो, म तपाईँहरूलाई स्टोर देखाउँछु है साथी हो। बक्साहरू अब बाहिर लगेर यो बक्साभित्र के के छ म तपाईँहरूलाई देखाउँछु है ल। उहिले उहिलेको बाजेहरूको सामान के कसरी राखेको रहेछ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। अब यसलाई सुकाइ पनि दिनु पऱ्यो नि त आज घाममा। के रहेछ हेरौँ त अब यसमा। यहाँ बक्सामा चाहिँ पहिला म मेरो बाजेको नाम देखाउँछु ल साथी हो तपाईँहरूलाई। श्री जीएम गुरुङ, बाजेको नाम चाहिँ गर्जमान गुरुङ हो नि त। बाजे जीएम गुरुङ यहाँनिर लेखिरहेछ WBP। बाजे चाहिँ वेस्ट बेङ्गल पुलिसमा हुनुहुन्थ्यो नि त पहिला हो। अनि बाजे उता ड्युटीमा हुँदा सर्भिसमा हुँदा लिएको बक्साहरू हो यो। यो बक्सा चाहिँ मभन्दा जेठो बक्साहरू हो। अब यो बक्साभित्र के रहेछ म तपाईँहरूलाई देखाउँछु ल। खोल्छु है म, अब खोल्छु है। बिचरा तालाहरू पनि छैन है, तालाहरू पनि ताला लाउने पहिला पहिल्यै छुट्टिसकेको यो। यहाँनिर के रहेछ है, यहाँ तिजोरी पनि रहेछ है, उहिले बाजेको तिजोरी पनि रहेछ है। यहाँनिर ताला लाउँथेछ यहाँनिर। अब यहाँनिर के के रहेछ हेरौँ, तपाईँहरूलाई देखाउँछु ल। पानी कागज पहिला यो बट्टा यो चाहिँ बोजूको तिजोरी है, उहिलेको काठको हो यो चाहिँ।
के रहेछ।
के राखेको रहेछ बोजूले? ए फर्स्टमै बाजेको तकमा रहेछ है, बाजेको तकमा रहेछ यो चाहिँ। जडीबुटीहरू यो चाहिँ बाजेहरूले बोजूहरूले पहिला पहिला बिकुमाहरू हर्चुरहरू छ, शिलाजीहरू भन्नुहुन्थ्यो यसमा होला, म चिन्दिनँ शिलाजीहरू हर्चुरहरू। र यहाँ रहेछ साथी, म तपाईँहरूलाई देखाउँछु ल। यी चट्याङ खै हामी सानो हुँदा बाजे बोजूले भन्नुहुन्थ्यो यो चाहिँ चट्याङ हो भनेर राख्नुभएको थियो। र यो अब चट्याङ हो कि के हो, तर यो चट्याङ भन्नुहुन्थ्यो पहिला चाहिँ। यस्तो थियो चट्याङ चाहिँ, चट्याङ चाहिँ यस्तो हुन्छ अरे, तर चट्याङ हो कि होइन यो चाहिँ। अब म तपाईँहरूलाई पुरानो पैसाहरू यहाँ राख्नुभएको रहेछ, पैसै पैसा रहेछ। म तपाईँहरूलाई देखाउँछु ल, के रहेछ यो, यो के हो? यो पैसा रहेछ है। यो 1947 सालमा बनिएको एक पैसा रहेछ यो चाहिँ, हेर्नुहोस् त, एक पैसा रहेछ यो। भारत स्वतन्त्र हुँदाको सालको रहेछ यो। छेड परेको छ यो पैसा, दुलो परेको रहेछ। दुलो हुँदैन हुन्थेछ त्यति बेला पैसामा, पुरानो पैसा यो। अब यसलाई यहाँ राख्छु। अब यहाँ हेर्छु, यहाँ पनि पुरानो पैसा देखेँ। यो पैसा कति रहेछ? यो पैसा पनि यो एक पैसा रहेछ, यो पनि 1965 सालमा बनिएको रहेछ यो चाहिँ। 1965 सालमा एक पैसा। अब यसलाई साइड गर्छु। अब यहाँ रहेछ, यहाँ कति रहेछ?
यो 3 पैसा रहेछ है। ए पहिला पहिला 3 पैसाहरू चाहिँ यस्तो हुन्थेछ है। यो 3 पैसा चाहिँ 1968मा बनिएको रहेछ। यो 3 पैसा रहेछ। अब यो पैसा देखाउँदैछु म तपाईँहरूलाई ल। यो 5 रुपियाँको नोट पनि रहेछ। अहिले यो 5 रुपियाँको नोट अहिले देखाउँछु तपाईँहरूलाई। यहाँ रहेछ 10 पैसा। यो चाहिँ 10 पैसा रहेछ है साथी हो। 10 पैसा। 10 पैसा यो चाहिँ 72मा बनिएको रहेछ यो 10 पैसा चाहिँ। यो 20 पैसा रहेछ। यो 20 पैसा चाहिँ काचाककुचुक भएको रहेछ है। यो चाहिँ 20 पैसा रहेछ। हेर्नुहोस् त, साल पनि देख्दैन हेर्दा। यो चाहिँ 25 पैसा, 4 आना रहेछ। यो चाहिँ यो 4 आना रहेछ। यसरी यी 8 आना, 4 आना, 10 पैसा, यो 10 पैसा होला। यो 5 रुपियाँको नोट चाहिँ ट्र्याक्टर भएको नक्सा भएको रहेछ। यो 100को रहेछ। यो चाहिँ 100को नोक्ती। यो चाहिँ 79को रहेछ। यो बालाहरू पनि रहेछ। उहिलेको हामी सानो हुँदाको बालाहरू होला सायद योहरू। उहिले चाहिँ यस्तो बाला लाउँथ्यो नि त। यो बट्टा हेर्नुहोस्, यो बट्टा चाहिँ उहिलेको बट्टा हो। यो बट्टा चाहिँ हेर्नुहोस् त, आम्बो 1987को रहेछ यो बट्टा। अहिलेसम्म राख्नु भएको रहेछ। यो चाहिँ टिनको बट्टा यसरी बस्छ। तिजोरी छ, तिजोरी खोल्छु ल म। के राख्नु भएको छ यहाँनिर? बाजेले बोजूले राख्नु होला, बाजे त पहिल्यै बित्नु भएको। यहाँ राख्नु भएको रहेछ। के हो यो? एकदम हिफाजतसँग रहेछ यो चाहिँ। यो तपाईँहरूलाई देखाउँछु र के चाहिँ यस्तो हिफाजतले राख्नु भएको छ। Gopal Dhara tea estate property Gopal Dhara private limited 58को हेर्नुहोस्। यो 6 सेप्टेम्बर 1958को कागजहरू पनि रहेछ यहीँ। त्यति बेला 5 रुपियाँहरू तिरेको रहेछ। यो कुन सालको? यो 56को रहेछ। यो सायद कमानमा धरोटी तिरेकोहरू होला योहरू। कमानलाई त्यति बेला त उहिले धरोटी तिर्थ्यो अरे नि त। यो ड्याम्मै रहेछ साथी, म हेर्छु है ल यहाँनिर। यो कुन सालको रहेछ? 1979। तपाईँहरूलाई म क्रमैले देखाउँदैछु ल साथी हो। यहाँनिर चाहिँ रहेछ 1957मा तिर्नुभएको रहेछ त्यति बेला। 19 यो 59 उहिले उहिलेको कागजपत्र रहेछ साथी हो, आजै मात्रै देखेको। 1960को रहेछ यी। चौकीदार यो केले पनि लेखेको रहेछ भने यहाँ चौकीदार अलैँची अनुसार हाँगा दाउरा दिनु भनेर चिठी पनि लेखेको रहेछ उहिलेमा। यो रहेछ 12/9/1961, म्यानेजर गोपालधारा टी गार्डन। यो चाहिँ 1961को रहेछ साथी हो। यो तपाईँहरूलाई देखाउँदैछु। त्यति बेला तिर्नु भएको थिएछ नि त हाम्रो बाजेहरूले कमानमा सायद त्यति बेला अलैँचीको धरोटीहरू तिर्नुहुन्थ्यो होला 62को। यसरी प्रत्येकमा चाहिँ यसरी 6 र 3तिर अलैँची अनुसारको हाँगा दाउरा दिनु, अलैँचीको धरौटीहरू चाहिँ यसरी तिर्थेछ साथी हो हाम्रो बाजे बराजुले चाहिँ। यहाँनिर सबै रहेछ। लगभग हाम्रो बाजे बराजुले 51 48हरूदेखिको पनि तिर्नु भएको रहेछ, झन्डै 79 80सम्म तिर्नु भएको रहेछ। त्यत्रो वर्ष तिर्नु भएको रहेछ। हेर्नुहोस् त यी कागजपत्र यहाँनिर रहेछ। यत्रो कागजपत्रको चाहिँ उहिले हाम्रो बाजेहरूले धरोटी तिर्नुहुन्थेछ यी बगानलाई, टी गार्डनलाई। यहाँनिर एउटा चिठी पाएँ ल साथी हो। म यो चिठी के रहेछ हेर्छु है, चिठी नै होला। ए उहिलेको डाकघरको रहेछ यी, गर्जमान गुरुङ यहाँ रहेछ है। के लेखेको रहेछ यो चिठीमा चाहिँ? के लेखेको रहेछ? बोजूलाई चिठी लेख्नु भएको रहेछ बाजेले त्यति बेला उहिले नै। स्नेह माइली, म तिम्रो प्रियको स्वामीद्वारा दिन प्रतिदिनको शुभ आशिष छन्। साथै नानीहरूलाई, भान्जा नानीहरूलाई शुभ आशिष छ। छोरा बुहारी नातिनीहरूलाई शुभ आशिष। साथै मैले 300 रुपियाँ पठाइदिएको छु, सही गरी दिनुहोला मेरो लागि तिमीहरूले सुर्ता नमान्नु है, यहाँ भगवानको कृपा आनन्दै छु, भगवानको कृपाले आनन्दै छु। औ तिमीहरूलाई सदा भगवानले रोग र शोकदेखि दूर राखुन्, यति नै तिम्रो जीएम गुरुङ भनेर बाजेले उहिले नै चिठी लेख्नु भएको रहेछ। हेर्नुहोस् त साथी हो, कति माया लाग्दो चिठी। पल्टनबाट चिठी लेख्नु भएको रहेछ बाजेले, हाम्रो बाजेले।
साथी
यहाँनिर थुप्रो कागजहरू बिचमा डायरी रहेछ बाजेको। यो डायरी पनि हेर्छु ल म, डायरीमा के लेखेको रहेछ।
चियाको बगान
बगान चियाको बोटको म भनेर बाजेले लेख्नु भएको रहेछ फर्स्टमै। कति 1949, 1949हरूतिर यसरी कागजहरूको पैसाहरू बुझाउँथेछ है साथी है।
यहाँ कागजको छ।
49 मा मैले मेरो आमाको नाम देखेँ साथी हो। हेर्नुहोस् ल, यहाँनिर चाहिँ के रहेछ, दार्जिलिङ चिया बगान श्रमिक सङ्घ श्रीमती कृष्णकला गुरुङ, गुरुङ त्यति बेला चाहिँ 1973। यो चाहिँ मेरो आमाको यो श्रमिक सङ्गठनको रिसिप्ट रहेछ।
मैले अहिले
यो बक्सा खोलेर देखाएँ तपाईँहरूलाई। यो बक्सामा चाहिँ कागजपत्र पत्र रहेछ, भुइँतिर पनि रहेछ। उहिले उहिलेको पैसाहरू र कागजपत्रहरू चाहिँ यो बक्सामा राख्नुभएको थिएछ बाजे बोजूले। अब यो बक्सा खोलेको छु नि, यो बक्सा खोल्छु है तपाईँहरूलाई म। यो बक्सामा के रहेछ म देखाउँछु ल। जीएम गुरुङ बाजेकै नाम छ यहाँ हो। अब म तपाईँहरूलाई यो बक्सा पनि खोलेर देखाउँछु। यहाँ बाजेले के राख्नु भएको छ हेरौँ। बोजूले बाजे त उहिले बस्नु यो चाहिँ उहिलेको सामानै साथी हो। अब म तपाईँहरूलाई देखाउँछु ल। यो चिन्नुहुन्छ साथी हो, कसैले चिन्नुहुन्छ? सायद पुरानो व्यक्तिहरूले चिन्नुहुन्छ होला, नयाँ नयाँहरूले त यो चिन्नु पनि हुँदैन होला। यो साथी हो, यहाँ देखाउँछु ल म तपाईँहरूलाई। यो उहिलेको यो चाहिँ उहिलेको सामान हो। तपाईँहरू कतिले चिन्नुभयो कतिले चिन्नु भएन होला। यो के हो, सेलरोटी जस्तो भनेर, रोटी जस्तो के हो भनेर। चाहिँ त्यसको ठुलो खालको छ फेरि यहाँ। अब यसलाई सुकाइदिन्छु है साथीहरू, यो बाटोमै भयो। यहाँ पनि चिठी रहेछ। अब यो चिठी पनि पढ्छु साथीहरू ल। यो चिठी नै होला। यी यहाँ के रहेको रहेछ हेरौँ है त चिठी। माइली तिमीले यो रुपियाँ पाउन साथ दुर्गापुरको ठेगानामा चिठी पठाउनु, रुपियाँ सही गरेर गरिदिनु, यति तिम्रो भनेर 500 रुपियाँ पठाउनु भएको थिएछ त्यति बेला बाजेले। अन्त यहाँ पनि लेख्नु भएको छ, श्री युकेम मेजर साहब, म गर्जमान गुरुङ प्रणामद्वारा प्रणाम, साथै मेरो घर परिवार नानीहरूलाई शुभ आशिष प्यार। आफूले यो रुपियाँ सही गरी मेरो परिवारलाई बुझाइ बक्सिनुहोस्, यति हजुरको आज्ञाकारी गर्जमान गुरुङ भनेर बाजेले लेख्नुभएको थिएछ। यसरी उहिलेको चिठीहरू यसरी छ हेर्नुहोस्, बाजेहरूले उहिले उहिले यसरी चिठी लेख्थेछ। अहिले त मेसेन्जर, मेसेज, वाट्सएप के के हो, मायालाग्दो मायालाग्दो चिठी। अस्ति अघिको चिठीमा 300 रुपियाँ पठाइदिनु भएको थिएछ, यसमा 500 रुपियाँ पठाइदिनु भएको रहेछ बाजेले पल्टनबाट। यहाँ हेर्नुहोस् योहरू कागज, यो त हिफाजतले निकाल्नुपर्छ, यसलाई त बिस्तारै निकाल्नुपर्छ। यो हेर्नुहोस् है तपाईँले, म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बक्स हो है साथी हो। उहिलेको बक्स चाहिँ यस्तो हुन्थ्यो चाहिँ, हेर्नुहोस् त, उहिलेको बक्स चाहिँ यस्तो हुन्थेछ। यो बक्स भयो होइन, बक्स चाहिँ यस्तो थिएछ उहिले। यो चाहिँ चेन्जर हो साथी हो, यो चाहिँ चेन्जर म तपाईँहरूलाई देखाउँदैछु। यो चेन्जर, यो चाहिँ उहिले चाहिँ गीतहरू कसरी बज्थ्यो भन्दाखेरि यहाँनिर भाँचेको छ नि त हाम्रो चाहिँ, यो सबै ठिकै छ हो, यसको टुप्पो छैन, मलाई त थाहा छैन तर यो कसरी बज्थ्यो भनेर हो। यहाँनिर एउटा सानो होप्सो जस्तो हुन्थ्यो अरे, बोजूले भनिरहनुहुन्थ्यो ल म तपाईँहरूलाई। यो ठुलो पनि यसरी राख्थेछ। म यो चाहिँ यो भइगयो। यो यहाँनिर चाहिँ यसरी राखेपछि यहाँनिर एउटा सानो होप्सो जस्तो हुन्थ्यो, त्यो होप्सोले टक्क यहाँ छोएपछि चेन्जर चाहिँ यसरी बज्थ्यो, यसरी यसरी हल्लिन्थ्यो नि त। यो यसरी कुद्थ्यो, यसरी यसरी कुदेपछि चाहिँ बज्थ्यो यसरी। उहिलेको चेन्जर यहाँ यसरी बज्थ्यो। यो उहिलेको सामान हो, यहाँनिर के के रहेछ हेर्नुहोस् ल। साउन्डहरू बढाउने यहाँनिर रहेछ है, भोल्युम बढाउने यहाँ रहेछ, मार्ने अन अफहरू होला। यो के हो यो? चेन्जरमा चाहिँ यस्तो ब्याट्री लाग्थेछ, कत्रो कत्रो ब्याट्री लाग्थेछ हेर्नुहोस् त। त्यति बेला लाइटहरूको प्रबन्ध थिएन नि त्यतातिर। ब्याट्री लाग्थेछ, ब्याट्रीले चाहिँ बज्थेछ यो चेन्जर चाहिँ। फिलिप्स कम्पनीको थिएछ, बाजेले फिलिप्स कम्पनीको ल्याउनु भएको थिएछ त्यति बेला। साथी म यहाँनिर तपाईँलाई देखाउँछु ल। हाम्रो बाजेले चाहिँ यहाँनिर यस्तो यस्तो डायरी हेर्नुहोस् है, बाजेको अर्को पनि डायरी रहेछ है। गड is good लेखेको रहेछ बाजेले। फर्स्टमै भगवान्प्रति चाहिँ बहुत आस्था गर्नुहुन्थ्यो बाजेले। सबै बङ्गलाबाट लेख्नु भएको छ, खै के बुझ्दैनौँ हामी। बङ्गला भाषाबाट लेख्नु भएको छ बाजेले। यहाँनिर के के लेख्नु भएको छ है, सालहरू लेख्नु भएको छ, बङ्गलाबाट लेख्नु भएको रहेछ। किराहरूले पनि खाइसकेछ। के के लेख्नु भएको होला बाजेले। मन्दिर निर्माण सेवाबारे विगत तारिक 15/7/90 को दिन हंसबेला मन्दिर तेस्रो मन्जिल निर्माण गर्ने कार्य सुरु लिएर एउटा सभा आयोजना गरियो। उक्त सभामा पारित गरे। पहिला पहिला चाहिँ बाजेले कुन सालमा यो 9/3/1989 सालमै जमिन किनबेच गरेको बारेमा पनि कागजपत्रहरू बनाएको रहेछ। त्यति बेला स्टाम्पहरू पनि हानेको रहेछ है। आमा पनि आउनुभएछ, आमाले पनि चेन्जरै सुमसुमाउनु हुँदैछ। आमा तपाईँलाई थाहा छ यो उयोहरू लिएको?
चेन्जरमा।
आमाले पनि फिट गर्नुहुँदैछ। आमाले उहिले बजाउनुहुन्थ्यो होला नि त।
खै यसको
यहाँ डायरीमा एउटा कुरो मैले दिएको थिएँ साथीहरू, म तपाईँलाई देखाउँछु ल। यहाँ इन्ट्रेस्टेड छ यहाँनिर खोइ बङ्गलाबाटै मात्रै लेखेको छ हाम्रो बाजेले, के बुझ्नु हामी। यहाँनिर एउटा मैले बाजे र बोजूको फोटो। यहाँ आमा पनि आउनुभएको छ, आमालाई पनि देखाउनु पऱ्यो। आमा बाजे र बोजूको फोटो हेर्नु न, हेर्नु त, पक्रिन त, हेर्नुहोस् त, हाम्रो बाजे र बोजूको यङ हुँदाको फोटो रहेछ है।
के राम्री रहेछ है। कसको जस्तो अनुहार हो।
म देखाउँछु है तपाईँहरूलाई ल। बाजे यता फोटो चाहिँ कहाँ राखेको रहेछ भने यहाँनिर राखेको रहेछ।
यो बोजू।
हेर्छु है, देखाउँछु है त ल। बाजेले यहाँ राख्नु पऱ्यो बाजेको फोटो चाहिँ। यहाँ बाजेले एउटा गीतको रूपमा मेरो प्रश्न तिमीलाई थाहा छ भनेर यहाँ क्वेसन मार्क गर्नुभएको रहेछ। न बेसारा म मध्य दिन थियो, न साँझको बेला थियो, न रात थियो, सुनसान थियो आकाश, चुपचाप थियो धरती। तार तिन बार मङ्गल तिमी श्रीपञ्चमी बसन्त पूजा, तिम्रो र मेरो सिन्दुर र पोते त्यसै दिन भएको थियो, के तिमीलाई थाहा छ? न बज्यो बाजा, न बज्यो, न पढ्यो पण्डित, न जन्ती थियो, न माइती थियो। आशीर्वाद दिने काली माले उनको चरणमा कोटी प्रणाम। अब जीवन सारा बन्नेछौ हाम्रो, तिमीलाई थाहा छ। मान र मर्यादा जटिल समान एकैपटकमा समाधान गरियो। खुसी थिएँ म, खुसी थियौ तिमी, मेरो भाग्यले धोका खायो। धोका क्या हो के तिमीलाई थाहा छ? गरिब हुनु संसारमा पापी बनिनु रहेछ, कहिलेकाहीँ त रुपियाँले पनि प्यार किन्दो रहेछ। यस्तै रूप नारीको हुँदो रहेछ, के तिमीलाई थाहा छ? आयो तिम्रो अन्तिम बिदाई, कहाँ देखौँला कहाँ भेटौँला, रुँदै रुँदै तडपिरहेछु, मुस्कान के बिउजेको छु, तिमीलाई थाहा छ? यस्तो प्रकारले बाजेले आफैले लेख्नु भएको हो कि पहिला पुरानो गीत हो मलाई थाहा छैन, त यहाँ सङ्गीतको रूपमा भनेर बाजेले यसरी लेख्नु भएको थिएछ। र यहाँनिर यो बक्सामा चाहिँ बाजेले उहिले उहिले को कसकोमा जमिन किन्यो, को कोलाई जमिनहरू बेच्यो, कहिले काममा हिँड्यो, हाम्रो बाबाहरू आमाहरू कुन दिन काममा हिँड्यो र यसरी कमानमा के के बुझाउनु पर्थ्यो र पल्टनबाट कहिले रिटायर भयो, सबै कुरो यहाँनिर राख्नुभएको रहेछ। आज म तपाईँहरूलाई सबै देखाउनु भ्याउँदिनँ पनि, सक्दिनँ पनि। र यहाँ बाजेले डायरीहरूतिर कतिवटा पर्सनल कुरोहरू पनि लेख्नुभएको रहेछ। र आज मैले यो बक्सा खोल्नु नै मलाई एकदम मजा पनि लाग्यो, उहिले उहिलेको कुराहरू बुझ्न पाइयो, जान्न पाइयो। र कुनै समय फेरि पनि यहाँभित्रको धेरैवटा कुराहरू छ, समय पाए तपाईँहरूलाई देखाउने छु। घामको बेलामा मैले उहिलेको बक्साहरू यहाँ निकालेको थिएँ बाहिर। दादा र आमा आएर हेर्नुहुँदैछ उहिलेको बक्साहरू, कागजपत्र हेर्नुहुँदैछ दादाले, आमाले अझै पनि चेन्जरै सुमसुमाउनु हुँदैछ। आमाहरूको जमानाको हो नि त यो चाहिँ। साथी हो हेर्नुहोस् त, उहिलेको रेकर्ड मैले सुकाएको थिएँ, अब सुकिसकेछ। अब यसलाई उठाउँछु, अन्त छैन हेर्नु न उहिलेको सामानहरू चाहिँ यसरी जतन गरेर राखेको छौँ है साथी हो हामीले, बाजे बोजूको एउटा चिन्ह भनेर। अब फेरि स्टोर रुममा हालेको है साथी हो,